Hello everyone, welcome to my YouTube channel New Day New Vlog तपाईँ सबैजनालाई स्वागत छ। र विशेष गरी अहिले चाहिँ म भाइसिंह स्टेडियममा आएको छु र as you all know that सिक्किममा अहिले Sikkim Premier League football tournament यानि महाकुम्भ, फुटबलको महाकुम्भ अस्तिदेखि नै सुरु भइसकेको छ। र आज चाहिँ सन्डेको दिन, आज अफिस पनि छुट्टी र आज त्यसै माइन्डलाई रिफ्रेस बनाउनु लागि चाहिँ सिक्किम प्रिमियर लिगको म्याच हेर्न नाम्चीमा आएको छु। र आजको म्याच चाहिँ एकदम राम्रो राम्रो दुइटै राम्रो टिमको छ। एउटा चाहिँ रेड पान्डा, यहाँ उहाँको चाहिँ होम ग्राउन्ड हो र सिक्किम पुलिसको टिम हो, उहाँलाई चाहिँ नामकरण चाहिँ ब्ल्याक इगल भनेर गरेको छ। र अलरेडी रेड पान्डाको 6 पोइन्ट आइसकेको छ, वेयरएज ब्ल्याक इगलको उहाँहरूको अहिलेसम्म कुनै पनि पोइन्ट अङ्क आएको छैन होइन। र let's see आजको म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ भनेर आश राखेको छु। Let's see अब कस्तो हुन्छ त्यो म्याच चाहिँ होइन। र म तपाईँलाई म्याचको बिचको खेलाहरू देखाउने छु। हुनसक्छ फुल गोलहरू पनि, कति गोलहरू पनि मिस गर्नु हुनसक्छ होला। ऊ हाम्रो विशाल दाजु आउँदैछ उपर। र अब यो म्याच चाहिँ कतिको इन्ट्रेस्टिङ हुन्छ होइन, let's see. र कसले जित्छ दाजु आज?
केही भनिदिउँ भ्लगमा, केही भनिदिउँ, केही भनिदिउँ भ्लगमा।
आज कसले जित्छ?
Red panda, red panda. हाम्रो गाउँको बारेको भनिदिउँ।
कसको सपोर्टमा आज?
रेड पान्डाले जित्छ।
कति कति?
2-0।
म चाहिँ ड्र हुन्छ जस्तो लाग्दैछ आज हो। Let's see अब म्याच कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। किन रेड पान्डाको अलरेडी 6 पोइन्ट आइरहेको छ, वेयरएज ब्ल्याक इगल्सको 0 अङ्क छ। अब यसरी तपाईँहरू टिकट काटेर पस्नुपर्छ हो।
यता देखाउ त, यता।
टिकटको प्राइस कति कति छ अङ्कल भनिदिनुहोस्?
50 रुपियाँ।
50 रुपियाँ।
50 रुपियाँ छ। स्टुडेन्टलाई चाहिँ फ्री, पर हेड चाहिँ 50 रुपियाँ, स्टुडेन्टलाई चाहिँ फ्री होइन अङ्कल? स्टुडेन्टलाई फ्री, स्टुडेन्टलाई फ्री।
पनि हामी
अनि उपर फ्रन्ट ग्यालेरीको लागि चाहिँ 100 रुपियाँ छ। अब यहाँ चाहिँ अब म्याच चाहिँ अब यहाँ सुरु हुन आँटेको छ, हेर्नुहोस् है। अब आजको म्याच चाहिँ यहाँ भाइटल हुनेवाला छ। अब यो म्याच चाहिँ कस्तो हुन्छ let's see. मान्छेहरू बिस्तारै, फुटबल लभर्सहरू बिस्तारै भरिँदै जाँदैछ। आजको म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ हुने आश छ।
साथै स्वागत जनाउन चाहन्छौँ। र
र म्याच चाहिँ अब सुरु भइसकेको छ। दुवैजनाको खेलाडीहरू ग्राउन्डतर्फ उत्रिसकेको छ।
From AIFF, Assistant Referee 1, Vasudev Paul from AIFF.
दा यो कुनामानलाई चाहिँ कति दिन्छ हौ रेड पान्डाबाट खेलेको पैसा चाहिँ?
तिनीहरूलाई पर म्याच
यो म्याचको दिन्छ?
करण पऱ्यो सबै।
सुरज
अति नै राम्रो चेन्ज ब्ल्याक इगल्सको तर्फबाट पोस्टतिर ट्राई, ए पेनल्टी भयो, हातमा छोएर ब्ल्याक इगल्सबाट पेनल्टी सर्ट पाएको छ।
गोल हुन्छ नि यो त।
के यो गोल हुन्छ? ओ गोल।
दामी दामी ब्रो,
र आज फुटबल, आज सन्डेको दिन चाहिँ फुटबल हेर्नु आउनेहरूले यस्तो भिड छ।
लकी विनरले पाउनेछ सिक्किम प्रिमियर लिगको तर्फबाट गिफ्ट ह्याम्पर्स र त्यो गिफ्ट ह्याम्पर्स सिजन पास पनि हुन सक्छ। सिजन पास जसको मार्फत हजुरहरूले सिक्किम प्रिमियर लिगको प्रत्येक म्याच फ्री अफ कस्ट हेर्न सक्नुहुन्छ।
अब काउन्टर ऊ
गुड बल हौ, ढिलो है त्यो भनेकै बेलामा हाल्ने।
साह्रै ढिलो हौ। दामी छ हौ यो चिन्डे।
हाल्न हौ।
दामी हौ, दामी।
र खेलको हाफ टाइमसँग दुवैतर्फबाट एक एक गोल मात्रै गर्न सफल रहेको छ र खेलको मध्य भाग पछि कसले जित्नेछ, let's wait and see. Black इगल्सको 1, red पान्डाको 1। खेलको मध्य हाफ भइसकेको छ र 59 मिनट्स गइसकेको छ र सिक्किम पुलिसको यहाँ फ्री किक सर्ट पाएको छ डी एरिया बाहिर र आक्रमण अलरेडी लिडमा छ 3-1 र अब फ्री किक सर्ट यो गोल हुनु सकेन, यति नै राम्रो कोसिस थियो। फेरि सर्ट कोसिस जारी छ सिक्किम पुलिसको। ब्ल्याक इगल्स अब counter counter counter, good try, good try. र म्याचको अन्तिम अन्तिम चरणतिर आइसकेको छ र रेड पान्डाले 2को विरुद्ध गरेर 5 गोलले अगाडि छन् र म्याचको अन्तिम समय आइसकेका छन् र additional time 8 minutes 8 minute additional time दिएको छ।
8 minute additional time.
अति नै राम्रो सेभ रेड पान्डाको गोलकिपरको तर्फबाट। आजको म्याच चाहिँ सक्नु आँटेको छ र अलमोस्ट रेड पान्डाले जितिसकेको छ। 2को विरुद्ध गरेर 5 गोलले उहाँहरू अगाडि छ। र अल टुगेदर आजको रेड पान्डाको पर्फर्मेन्स हेर्दाखेरि उहाँले यो म्याच जित्यो भने 9 पोइन्ट हासिल गर्छ, यानि सबैभन्दा लिगको टपमा रेड पान्डा रहनेछ। र अरू टिममा 4-4 अङ्क, 4 पोइन्ट 4 पोइन्टहरू मात्रै थियो, रेड पान्डाको 6 थियो। आज यो म्याच जित्यो भने चाहिँ रेड पान्डाको 6 गोल हुनेछ, ए मतलब माफ गर्नु होला 9 पोइन्ट हुनेछ, जसमा चाहिँ उहाँहरू आउने म्याचहरूमा हारिहालेछ भने पनि केही प्रब्लम हुनेवाला छैन। र एचआइसी यो पोइन्ट हेर्दाखेरि चाहिँ रेड पान्डा चाहिँ I think top 4मा सेमी फाइनलमा चाहिँ खेल्छ जस्तो लाग्छ होइन, किनभने चाहिँ उहाँहरू अलरेडी टपमा छ। अब यो होम ग्राउन्डमा उहाँहरूको म्याच प्रायः जस्तो खेलिसक्यो, अब गान्तोकमा पाल्जोर स्टेडियममा रहनेछ हो। अनि रेड पान्डाको आज चाहिँ लगभग उहाँहरूले म्याच जितिसकेको छ, 2को विरुद्ध गरेर 5 गोलले उहाँहरू अगाडि छ। र उहाँ I think आजको म्याच गेम विन गरेर उहाँहरूको 9 पोइन्ट अलरेडी उहाँहरूको पकेटमा पसिसकेको छ। Let's see अब पान्डा सेमी फाइनलमा पुग्छ कि पुग्दैन, होप फर the best. र म्याच अन्त भइसकेको छ। र म्याच अन्त भइसकेको छ र रेड पान्डाले आज पनि उहाँहरू कन्टिन्यू 3 म्याचै जित हासिल गरेको छ होम ग्राउन्डमा र 2को विरुद्ध गरेर 5 गोलले ब्ल्याक इगल्सलाई हराएर रेड पान्डा अगाडि बढेको छ। र उहाँले आजको जितसँग उहाँले 9 पोइन्ट कलेक्ट गरेको छ र I think they will reach to semi final, किनभने अब आउने म्याचहरूमा हारिहालेछ भने उहाँहरूलाई केही प्रब्लम हुने छैन, ड्र खेलेछ भने पनि। र उहाँहरूले अलरेडी 9 पोइन्ट स्कोर गरेको छ र I think they will be in semi final. Congratulation Red Panda for winning the match. अब उहाँहरूको म्याच गान्तोकमा रहेको छ, अल the best. र म्याच सबै म्याच हेरिसकेर राम्रो छ र म्याच त्यति बोरिङ भएन। पहिला चाहिँ सिक्किम पुलिसले राम्रो खेलेको थियो, टसहरू एकदम राम्रो थियो, तर लास्टमा I don't know के भयो, उहाँहरू गेम प्लान नै चेन्ज भयो, उहाँहरूको गेम प्लान केही मिलेन सेकेन्ड हाफमा। फर्स्टमा त राम्रो पर्फर्मेन्स दिएको थियो तर केही छैन, अब आउने म्याचमा जित्छ भन्ने आशा राखेको छु। र यो म्याच एकदमै राम्रो भयो र यो ब्लगलाई अब यहीँ अन्त गर्न चाहन्छु।
आज तिमीलाई नै केही कुरा भन्न मन लाग्यो।